शुक्रबार विश्व पानी दिवस। संयुक्त राष्ट्र संघको साधारण सभाले 22 मार्चलाई विश्व पानी दिवसको रूपमा घोषणा गरेपछि यो दिवस विश्वभर मनाउन थालिएको हो। नेपालमा पनि विश्व पानी दिवस मनाइएको छ। जलाधार क्षेत्रको संरक्षण, स्वच्छ पानीको अभावमा मानव शरीरमा लाग्ने रोग लगायत पानीको महत्त्वबारे जनचेतना जगाउन यो दिवस मनाउने गरिन्छ। विश्वमा अहिले पनि झण्डै 70 करोड मानिस घर नजिक सुरक्षित वा स्वच्छ पानीको स्रोत बिना जीवन जिउन बाध्य छन्। विश्वमा उत्पादन हुने फोहोर पानीको 80% भन्दा बढी मात्रा मानव बस्तीबाट निस्कने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वमा 2 अर्ब मानिसले प्रयोग गर्ने गरेको खानेपानीको स्रोत संक्रमित छ। यसबाट हैजा, झाडापखाला, पोलियो सहितका रोगको जोखिम बढेको राष्ट्रसङ्घले जनाएको छ। असुरक्षित पानी र कमजोर सरसफाइका कारण विश्वमा हरेक वर्ष 9 लाख मानिसको ज्यान जाने गरेको तथ्याङ्क छ। नेपाल जलस्रोतको दोस्रो धनी देश भए पनि काठमाडौँ उपत्यकासहित देशभर स्वच्छ खानेपानीको अभाव छ। पछिल्लो समय देशमा विकास निर्माण, औद्योगिकरण तथा आधुनिकीकरणका कारण वनजङ्गल विनाशसँगै खानेपानीको मुहान सुक्न थालेपछि सर्वसाधारण चिन्तित बनेका छन्।
कुवाहरू सुक्दै गएका छन्, मूलहरू सुक्दै गएका छन् र यिनीहरू चाहिँ पानी पृथ्वीको सतहमा पानीको मात्राहरू घट्दै गइराखेको छ। यो के भयो त भन्दा मानिसको जताभावी विकासको संरचना, दिगो विकासको संरचना भएन, डोजरहरू जतापट्टि वितरण भए, प्राकृतिक स्रोतको चाहिँ व्यक्तिगत प्रतिफलको लागि प्राकृतिक स्रोतहरू दोहन हुँदै गए, वन जङ्गलहरू विनाश हुँदै गए। यसले साथसाथै प्लास्टिकजन्य पदार्थहरू वातावरणमा जताततै यतातता फालिँदै गइयो। यसले गर्दा दिगो रूपमा चाहिँ वातावरण प्रतिकूल प्रभाव पर्दै गएर पानीको चाहिँ व्यवस्थापनको निम्ति यसले चाहिँ चुनौती खडा गरेको छ।
नेपालमा 87% खानेपानीको सुविधा पाएको सरकारी तथ्याङ्क छ। तर जताततै खानेपानीको अभाव देख्दा सरकारी तथ्याङ्कलाई विश्वास गर्ने अवस्था छैन। जलस्रोतमा विश्वको दोस्रो धनी देशको रूपमा चिनिए पनि जलस्रोतको सही सदुपयोग र प्रयोग गर्न नसक्दा नेपालमा पानीको समस्या बल्झिँदो छ। बस्ती विकास, निरन्तर जनसङ्ख्या वृद्धिका कारण पानीको परम्परागत स्रोतमा प्रभाव छ। बस्ती विकास गर्दा एवं विकास निर्माणको योजना बनाउँदा पानीको सुविधालाई केन्द्रमा राखेर बनाउनु पर्ने बताउँछन् खानेपानी मन्त्रालयका पूर्व सचिव भीम उपाध्याय।
कृषिको लागि पानी त्यसको सङ्कटै हो, सङ्कट छ होइन। त्यस कारण यो वर्षाको भरमा हाम्रो चलिरहेछ भने पिउने पानीको पनि निरन्तर बस्ती विकास भइरहेको, जनसङ्ख्या वृद्धि भइरहेको र वातावरणहरू प्रदूषित वातावरणहरूमा चाहिँ नि नोक्सानी भइरहेको कारणले हाम्रो पानी परम्परागत पानीका स्रोतहरूमा त्यसको नकारात्मक प्रभाव परेको छ र निरन्तर रूपमा हामीलाई पानीको समस्या बढ्दै गएको देखिन्छ।
अब कसरी समाधान गर्न सकिन्छ?
अब यसको लागि सबै पानीको मूल केन्द्रमा राखेर कुनै पनि बस्ती कुनै पनि ठाउँलाई पानीलाई मूल केन्द्रमा राख्नु पऱ्यो कि सोच्दा पानी कहाँबाट आउँछ, पानी कसरी लामो समयसम्म उपलब्ध हुन्छ भन्ने विकासको पहिला बुँदा त्यसमा राखेर विकास, बस्ती विकास गरियो, अरू खेतीपाती गरियो अथवा अरू विकास गरियो भने तपाईँको पानीको समस्या कहिले पनि आउँदैन।
सरकारले खानेपानीको वितरण गर्दा होस् अथवा योजना निर्माण गर्दा होस् उपभोक्ताको हितमा ध्यान दिएर काम गरेको देखिँदैन। देशैभर ठूला खानेपानी योजना वर्षौं बितिसक्दा पनि अलपत्र छन्। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी अझै झर्न सकेको छैन। जुन सरकार आए पनि मुख्य प्राथमिकतामा पर्ने मेलम्ची योजना पूरा नहुँदा सरकारप्रति जनविश्वास घट्दै गएको छ। लाखौं काठमाडौँवासी खानेपानीको अभाव दैनिक झेलिरहेका छन्। सरकारले नीति बनाउँदा उपभोक्ता मैत्री नीति बनाउँदै सबै पक्षसँग हातेमालो गर्दै काम गरे पानीको अभाव झेल्नु नपर्ने खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका अध्यक्ष राजेन्द्र अर्यालको भनाइ छ।
अब सरकारले नीति निर्माण गर्ने हो र अरू समुदायसँग, उपभोक्ता संस्थाहरूसँग, अरू नागरिक समाजसँग, दात्री निकायहरूसँग सबैसँग हातेमालो गर्दै योजनाको दिगोपनाको लागि जानुपर्छ। र पानीको सबभन्दा पहिला कुरा पानीको गुणस्तरमा पहिला ध्यान दिनु पर्यो। त्यो सँगसँगै बन्ने नीतिहरू उपभोक्ता मैत्री नीति बन्नु पर्यो। 87% प्राप्त गरेको छ भनेपछि 13% बाँकी कहाँ छन् खोजी गर्नुपर्छ र त्यस उनीहरूलाई पनि पुर्याउने कुरा गर्नु पर्यो। त्यो सँगसँगै पानीको गुणस्तर चाहिँ राम्रो छैन अहिले, त्यसले गर्दा गुणस्तरयुक्त पानी कुरा गर्नु पर्यो। त्यसै गरी सरसफाइको कुरा गर्दा चाहिँ नि अब सरसफाइ र खानेपानी जोडेर आउँछ क्या, किनभने सरसफाइ बिनाको सुरक्षित पानी र पानी बिनाको सरसफाइ सम्भव छैन। त्यसले गर्दा हामीले खानेपानी र सरसफाइलाई सँगसँगै लैजानु पर्यो।
देशैभर खानेपानीको चरम अभाव छ। दुर्गम गाउँमा एक गाग्री पानी लिन घन्टौं हिँड्नुपर्ने बाध्यता अझै कायमै छ। पानीको सुविधा भएको ठाउँमा पनि स्वच्छ पानी वितरण हुन सकेको छैन। पानीको माध्यमबाट सर्ने विभिन्न रोगको संक्रमण देखिनु अर्को चुनौती देखा परेको छ। खानेपानी मात्र होइन, सिँचाइको पनि उस्तै अभाव छ। तर खोलामा पानी बगिरहेको छ। प्रविधिको प्रयोग गर्न नसक्दा अभाव झेल्नु परेको छ। प्रविधिको प्रयोग गर्न सक्ने हो भने नेपालले अथाह पानी बेच्न सक्ने तर्क गर्छन् पूर्व सचिव उपाध्याय।
विश्वभरि नै डेभलप कन्ट्रीमा, विकसित देशमा पनि पानीको समस्या छ र हाम्रो यहाँ त पानी फालाफाल छ नि। हामीले प्रविधि प्रयोग गरेनौँ, प्रविधि प्रयोग गऱ्यो भने हामीको त पानी संसारलाई बेच्न सक्छ क्या, हामीले एक्सपोर्टै गर्न सक्छ। पाइपलाइन बनाएर जसरी हामी पेट्रोलको पाइपलाइन बनाउँछौँ, जसरी हामी बिजुलीको तारहरू संसारभरि लान सक्छौँ, त्यस्तै पानीको पनि पाइपलाइन बनाएर दिन सक्ने भयो। भारतका उत्तर प्रदेशका पानीको अभाव क्षेत्र कृषिको लागि दिन सक्छौँ। पानी त नेपालमा फालाफाल प्रयोगै गरेको छैन, पानीको त केही सदुपयोगै भएको छैन अहिलेसम्म, त्यतिकै खेर गइरहेको छ।
प्राकृतिक स्रोत साधनलाई सदुपयोग गर्दै र प्रविधिको प्रयोग गर्दै उपभोक्ता मैत्री पानी सरकार तथा सरकारवाला निकायले अगाडि बढाए जनतालाई पानीको दुःख हुने थिएन, पानीको कारण आइपर्ने समस्या पनि झेल्नुपर्ने थिएन। यसको लागि आम सर्वसाधारण तथा उपभोक्ताको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। क्यामेरा पर्सन डेभिड राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।